इलाम 2 को मतदान सकिएको छ। नेकपा एमालेका सुहाङ नेवाङ भारी मत अन्तरले विजयी भएका छन्। उनले काङ्ग्रेसका डम्बर खड्कालाई 5830 मत अन्तरले पराजित गरेका हुन्। सुहाङका बुबा तथा पूर्व सभामुख सुवास नेवाङको मृत्यु भएपछि इलाम 2मा उपनिर्वाचन भएको थियो। आफ्नो बुबाको विरासतलाई जोगाउँदै सुहाङले इलाम 2मा नेकपा एमालेको झण्डा गाडेका छन्। उनले 27,772 मत प्राप्त गरेका थिए। उनका निकट प्रतिद्वन्द्वी डम्बर खड्काले भने 21,942 मत प्राप्त गरेका थिए। सुहाङले आफ्नो बुबाको भन्दा थोरै मत ल्याएका छन्। एमालेका उपाध्यक्ष समेत रहेका सुवास नेवाङले गत निर्वाचनमा 30,020 मत प्राप्त गरेका थिए। बझाङको प्रदेश सभामा दमन भण्डारी र इलाम 2मा सुहास नेवाङ विजय भएसँगै देशमा निर्वाचनको माहौल सकिएको छ। तर एउटा विषय भने अझै चर्चामा रहिरहेको छ, त्यो हो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको इलाम 2मा जमानत जफत। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 5050 मत मात्रै प्राप्त गरेका छन्। पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 मतसहित तेस्रो स्थानमा रहेका छन्। निर्वाचन आयोगको नियमअनुसार कुल सदरको मत 10% प्राप्त नगर्ने उम्मेद्वारको जमानत जफत हुने गरेको छ। यसै कारण इलाम 2मा मिलन लिम्बूको जमानत जफत भएको छ। उनले आफ्नै वडामा समेत 100 मत कटाउन सकेनन्। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 2 निवासी मिलनले आफ्नो वडाबाट जम्मा 96 मत प्राप्त गरेका थिए। यो वडामा सर्वाधिक मत नेकपा एमालेका सुवास नेवाङले ल्याएका थिए। मिलन लिम्बू यो निर्वाचनमा कसैको पनि निकटतम प्रतिद्वन्द्वी बन्न सकेनन्। पहिला स्वतन्त्र उठ्ने तयारी गरिरहेका मिलन लिम्बूलाई रास्वपाले फर्काएर आफ्नो पार्टीबाट उम्मेद्वार बनाएको थियो। मिलन लिम्बूसँगै इलाममा अन्य 15 जनाको पनि जमानत जफत भएको छ। जमानत जफत हुनेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी गुरुङ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जित बहादुर राई, जनमत पार्टीका प्रेम कुमार थामसुहाङ, नेपाल मजदुर किसान पार्टीका श्यामबहादुर दर्जी, मङ्गोल नेसनल अर्गनाइजेसनका मणिबहादुर लिम्बू, नेसनल रिपब्लिक नेपालका धनराज राणा मगर, राष्ट्रिय मुक्ति आन्दोलन नेपालका जयन्त्र विक्रम शाह, राप्रपा नेपालका गणेश बहादुर चौहान र नेपाली जनता दलका रेशम बहादुर सुनार नेपाली छन्। यसैगरी स्वतन्त्र उम्मेद्वार डाक प्रसाद गौतम, मनोज निरौला, अर्जुन कुमार शाही, दिपेश बोहरा, योगेन्द्र गुरुङ र राज बसाल रहेका छन्। बालेनले स्थानीय चुनाव जितेसँगै रवि लामिछानेले निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गराएका थिए। रास्वपाले गत प्रतिनिधि सभाको निर्वाचनमा कसैले कल्पना नै गर्न नसकेको सिट संख्या सहित संसद भवन छिरेको थियो। पार्टीले प्रत्यक्षतर्फको उपनिर्वाचन सहितमा 8 सिट र समानुपातिक तर्फ 13 सिट हासिल गरेको थियो। उपनिर्वाचनमा तनहुँ र चितवनमा जितेपछि रास्वपाको छवि झन बढेको थियो। यसैलाई मध्यनजर गरेर रास्वपाले इलाममा पनि आफू ढुक्क जित्ने आशा राखेर बसेको थियो। आफ्ना पार्टीका सबै पदाधिकारी, संसद र नवनियुक्त मन्त्रीहरूलाई समेत इलाममा खटाएको थियो। तर यत्रो शक्ति लगाउँदा पनि रास्वपाले इलाममा नराम्रो हार बेहोरेको छ। यो सँगै रास्वपाको अबको भविष्य के भन्ने बारे सामाजिक सञ्जालमा निकै चर्चा हुन थालेको छ। रास्वपाका कार्यकर्ता र नेताहरू भने एउटा क्षेत्रको चुनावले नै भविष्य निर्धारण नगर्ने बताइरहेका छन्। रास्वपाका सहमहामन्त्री कवेन्द्र बुर्लाकोटी भन्छन्, यो हारबाट हामीले धेरै कुरा सिक्नु छ। जित्दैमा माति हाल्नु पर्ने र हार्दैमा आत्ति हाल्नु हुँदैन। इलामेली जनताले हामीलाई यो यो कुरामा सुधार गर्नुपर्छ भन्ने मार्गदर्शन गर्नुभएको छ। यो चुनावलाई नै मध्यनजर गरेर गल्तीहरू सुधारेर हामी 84को चुनावका लागि लाग्नेछौँ।